उड्नको निम्ति एउटा जग्गा छोड्नुपर्ने हुन्छ के। एकचोटि एक देशका राजाले अर्को देशको राजालाई दुईटा चिल उपहार दिएछन्। त्यसपछि ती राजाले पशु पन्छी हेरचाह गर्ने व्यक्तिलाई भने कि यो दुईवटा चिललाई चाहिँ नि रेखदेख गर्नु, नीतिहरू सिकाउनु भनेर निर्देशन गरे र त्यही हिसाबले ती व्यक्तिले पनि त्यो चिललाई रेखदेख गर्ने र नीतिहरू सिकाउने गर्यो र केही समयपछि एक चिल उड्न सफल भयो र अर्को चिल उड्न सफल भएन। त्यसपछि ती व्यक्तिले राजा सामु उपस्थित भएर भने कि महाराज, एक चिल उड्न सफल भयो र एक चिल चाहिँ उड्न सफल भएन भनेर राजालाई भने र त्यसपछि राजाले पनि भन्नुभयो कि ठिकै छ, अब त्यो एउटा उड्न सफल नभए पनि त्यो उड्छ कि चाहिँ त्यसलाई ट्राई गर्नु र नउडे कुनै व्यक्तिलाई खोजेर त्यसको जिम्मा दिनु भनेर उनले निर्देशन दिए र त्यस बमोजिम ती व्यक्तिले फेरि पनि प्रयास गरे कि त्यो नउड्ने चिल उड्न सक्छ कि भनेर, तर फेरि पनि त्यो चिल उड्न सफल भएन। त्यसपछि तिनी होइन नीति सिकाउने, त्यो चिललाई नीति सिकाउने व्यक्तिले अर्को मानिस खोज्न हिँडे र एक ग्रामीण गाउँका मानिसलाई फेला पारे र ती व्यक्तिले मैले उडाउन सक्छु भने र त्यो चिल उनले आफ्नो घरमा लिएर गए। त्यसपछि केही दिनसम्म उनले होइन त्यो चिलको विषयमा अनुसन्धान गरे। त्यसपछि उनले पत्ता लगाए कि त्यो चिल एक हाँगामा बसेर ऊ उड्न नसकेको हो। त्यसपछि त्यो चिल बसेको हाँगालाई नै ती ग्रामीण गाउँका मानिसले काटिदिए र बिस्तारै त्यो चिल उड्न सफल भयो र उनी राजा सामु उपस्थित भए। होइन, त्यसैले आज हामी पनि होइन केही चिजहरू, राम्रा राम्रा कामहरू होइन गर्न किन सकिरहेका छैनौँ भनेर अनुसन्धान गर्ने र त्यस्तै हामीलाई रोकिरहेको हाँगा चाहिँ पक्कै काट्नुपर्ने हुन्छ कि है त।